के भन्नु पाउँछ हामीले? ऊ भए पो गल्ती भए पो भन्दा हुन्छ, भनिहेरोस् त के के। हाम्रो उस्तैको छोराछोरी होइन नि त नि, समाजहरूले भनोस् न नि। हाली कोट्ला हुँदा त्यस्तो यस्तो भन्यो कि भनेको होला, होइन भनेको होइन। म भन्दिनँ, बुढीले मेरो पनातीहरू छ कसरी भन्छ यति बुढीले।
त धान। ए, थाहा चाहिँ थियो?
राम्रो लाग्यो, मन पर्यो, आयो।
थाहा थियो बिहे गर्नुभएको छ पहिला थाहा थियो?
राम्रो लाग्यो।
थाहा थियो।
घोडामा चढ्यो कुद्यो, क्रिङ चाफर लगाएर झिलझिले केर्खा तमा आउँथ्यो। तिनवटा घोडा थियो। म
हजुर, दारासिंहसँग कसरी बिहे भयो?
कसो राम्रो थियो, म पनि राम्रो थिएँ। आइगयो नि हौ, जारी गरेर आएँ नि हौ, मेरो बुढा छोडेर आएँ, जारी गरेर आएको।
ए, जारी गरेर आउनु भएको? मान्छेले त
आम्मै यसो हेर्दा कति मैल पो लाग्छ कि भन्ने, राम्रो थियो नि हौ मेरो बुढा त।
ह्यान्डसम, राम्रो है,
ह्यान्डसम राम्रो, हात खुट्टा अरू डबल ऊ हो नि त, डबल अङ सेवारो।
डबल हाडे। हजुरको नाम चाहिँ जेठी आमाको?
म सेरहाङमा केरुङ, ए सेरहाङमा आङदेम्बे भन्नु कि केरुङ भन्नु?
हजुर माइतीपट्टि आङदेम्बे,
माइतीपट्टि आङदेम्बे केरुङ।
यतापट्टि चाहिँ केरुङ। हजुर चाहिँ दारासिंहको जेठी श्रीमती।
म जेठी।
हजुर चाहिँ दारासिंहको कान्छी श्रीमती। माइतीपट्टिबाट के थरी?
कसरी
नेम्बाङ,
ए, नेम्बाङ हुनुहुन्छ।
नेम्बाङ हौ।
याङदेम नेम्बाङ हो।
तपाईँ कसरी बिहे गर्नुभयो? अलिकति तपाईँको कहानी सुन्नु त पहिला।
अब मन परेर आयो नि, मन पर्यो भर्खर, मन पर्यो भर्खरको थियो।
मन पर्यो।
मागेर बिहे गर्नु भएको?
धान नाचेर बिहा गरेको नि।
मागी बिहे? त्यसो तपाईँ जेठी श्रीमती हुँदा हुँदै होइन, अब उहाँ पनि ल्याउनु भएछ, तर आजसम्म झगडा गर्नु भएको छ कि छैन?
हाम्रो छैन, हामीहरूको झगडा गर्दैनन्, कान सुन्दैन मेरो बहिनी, झगडा गर्नेवाला छौँ हामीहरू।
तपाईँको चाहिँ कसरी बिहे भयो अलिकति कहानी सुनाउनु न।
म
हजुर, दारासिंहसँग कसरी बिहे भयो?
कसो राम्रो थियो, म पनि राम्रो थिएँ। आइगयो नि हौ, जारी गरेर आएँ नि हौ, मेरो बुढा छोडेर आएँ, जारी गरेर आएको, बुढा छोडेर आएको।
ए, जारी गरेर आउनु भएको? धान नाच्नु भएर
धान नाच्छौँ त नि, लिम्बूले धान नाचिँदैन बजारमा
अलिकति धान नाच्नु, अलिकति के कसरी नाच्नुहुन्थ्यो आउँछ अहिले सम्झिन्छ?
ल
आउँदा पनि कसो गर्नु, अब बुढी भए आउँछ नि धान नाच्नु, किन आउँदैन? तर म भन्दिनँ, बुढीले मेरो पनातीहरू छ कसरी भन्छ यति बुढीले।
अलिकति भनिदिनु त धान। ए, अनि सुन्नु न आमा, दारासिंह कस्तो हुनुहुन्थ्यो तपाईँको श्रीमान?
हजुर
मान्छेले त
आम्मै यसो हेर्दा कति मैल पो लाग्छ कि भन्ने, राम्रो थियो नि हौ मेरो बुढा त।
ह्यान्डसम, राम्रो है,
ह्यान्डसम राम्रो, हात खुट्टा अरू डबल ऊ हो नि त, डबल अङ चोड हारे हो नि त नि।
डबल हाडे।
ए अनि मन पर्यो आइगयो।
अनि साह्रो झगडिया हुनुहुन्थ्यो अरे त।
के को झगडा हुन्छ मेरो बुढा? अरूसँग थियो कि बुढाबुढीसँग भएन, घरमा भएन, के गर्नु?
बाहिर त फौदारी गर्नुहुन्थ्यो अरे नि त।
के को भाउदारी गर्छ, गर्छ कि गर्दैन? हामीहरू घरमा बस्नेले कहाँ देख्नु हो? थाहा पाउँदैनौँ। हामीहरू छोराछोरीको आमाले कहाँ, मेरो नानी हाम्रो नानीहरू यत्रो यत्रो। यो हाम्रो छोरा 2 वर्ष 5 महिना हुँदा उसको बाबु मरेको, कान्छी छोरी त 3 महिना हुँदा पो, कान्छी छोरीको छोरा नै यत्रो छ।
ए, अनि हजुर चाहिँ कति सालमा बिहे गर्नुभयो?
28 सालमा
ए, 28 सालमा उहाँसँग बिहे भएको?
वैशाखमा,
अनि कति सालमा उहाँलाई मारेको चाहिँ कति सालमा?
थाहा छैन, त्यति थाहा भए त थाहा हुँदैन।
ए, थाहा छैन है। ए,
म त लाटे, यो 2 वर्ष 5 महिना हुँदा मरेको।
कति सालमा मारेको अरे? 37 सालमा नि। शान्ति 37 सालको।
37 नि 38 कसले देख्छौ?
37।
शान्ति कार्तिकमा जन्म्यो।
37 सालमा जन्मेको छोरी छ नि त मेरो। 3 महिनाको थियो।
अनि दारासिंह भन्ने बित्तिकै त गाउँमा पुरै डराउँथ्यो अरे नि त मान्छेहरू।
अम्बा डराउँथ्यो हर्की डराएन कि हाम्रै घरमा बस्छौँ, उल्का डढ्यो, डर लाग्यो होला नि, अरू कहाँ देख्नु?
त्यो उल्का गरेको, उल्का गरेको।
हाम्रो हाम्रै घरमा छौँ, कहाँ गर्ने होइन, चाँड रक्सी खाने होइन, चाँड रक्सी खाएर मातेर हिँड्ने होइन नि त, कराई बस्ने होइन नि।
तर त्यस्तो घरमा झगडा गर्ने ओर्ने केही
खडामा पेल्टी मारी बस्दा खडामा चढ्यो कुद्यो, क्रिङ चाफर लगाएर झिलझिले केर्खा तमा आउँथ्यो। तिनवटा घोडा थियो। अब एउटा एउटा चढ्दै कुद्यो, कहाँ देख्नु हामीहरू झगडा गरेको नगरेको।
ए, उहाँ घोडामा हिँड्नुहुन्थ्यो?
घोडामा हिँड्थ्यो, रातो एउटा यहाँ बुढी बुढी ठुलो थियो, रातोहरू थियो। खै त अनि यही कति भएको छन् घोडा तिनवटा।
उहाँलाई मनपर्ने घोडा चाहिँ कुन थियो?
यो रातो अलिक सानो सानो साह्रै कुद्ने थियो, त्यो चारै खुट्टी यसो गर्छ अरे नि, म कदम टिप्छ अरे नि, थाहा छैन हो।
घोडामा हिँड्नुहुन्थ्यो?
घोडा
कस्तो लुगा लाउनुहुन्थ्यो? लुगा चाहिँ त्यतिखेर उहाँले?
लुगा त त्यही हाम्रै तौरा सुरुवाल आजभोलिको जस्तो होइन नै, अन्त तौरा सुरुवालै लगायो।
दौरा सुरुवाल नि हौ।
खुकुरी बोक्नुहुन्थ्यो यति लामो?
खुकुरी त पक्यो होला, छोरा मान्छेले पक्यो कि पकेन कहाँ देख्नु हो।
ए भगवान्,
त्यतिखेर बोक्ने चलन थियो होला नि। अनि पहाडबाट नि हजुर, पहाडमै बिहे भएको होला।
म त पहाडमै बिहा भएको
अनि पहाडदेखि यता तल झर्नुभयो 28 सालमा झरिसके पछाडि चाहिँ यता 28 सालमा त बिहे भयो।
28 सालमा। 28 सालमा गएको, मेरो सासू ससुरा 25 सालमै आएको थियो। अनि यतै आयौँ पेल्टीमारी किपटमा।
अनि तपाईँ पछि फेरि उहाँले अर्को पनि बिहे गर्नुभयो माइली।
अर्को पनि बिहा गर्यो, अर्को पनि कति राम्रो राम्रो मेरो बुढा त बा कति आउँछ आउँछ।
रिस उठेन कहिले?
उठ्दैन, म उठ्ने खाल मान्छे होइन। यति गर्मीमा भात पकाउने आयो भने त सन्च मजा गर्मीमा ठुक्कै बस्नु, भात पकाइदिन्छ, खानु छ नि।
तपाईँदेखि कतिजना बिहे गर्नुभयो उहाँले?
3जना
3जना। तपाईँ जेठी, माइली, साइली पनि छ।
माइली गयो कि साइली मात्रै छ, यो घरको साइली हो।
साइलीको घर छ, उसको नानी 6 वर्षको हुँदा कोही हो,
ए बित्नुभयो उहाँ चाहिँ।
कुद पितेको होइन, तल त्यसै छ।
ए हजुरसँग?
आच्चा गयो।
बच्चा गयो,
अहिले 3जना चाहिँ तपाईँहरू एकै ठाउँ हुनुहुन्छ?
एकै ठाउँ छौँ, यही घरमा थियौँ। तर आजभोलि यो घर भत्काएर भिन्न भिन्नै बसेको, यता उता उता। म त ऊ स्कुल छेउमा।
ए त्यस्तो है। अन्त दारासिङ भनेर अहिले त अब मान्छेले कुरा गर्छन् नि, जस्तै कथा भन्छन् क्या, माई खोलामा उहाँलाई मारेको अरे, तर उहाँ एकदमै बलिष्ठ थियो अरे, एकदमै बलवान मान्छे थियो अरे।
गर्छ हो।
त्यस पछाडि उहाँ त त्यतिखेरको नेता पनि हुनुहुन्थ्यो अरे।
नेता त थियो होला कि थिएन, नेता थियो र त मार्यो होला नि, को नेता नि। अध्यक्ष थियो, हाम्रो छोराछोरी मसिनो थियो होइन। अब यो हाम्रो कान्छी छोरी 3 महिनाको थियो, मेरो चम्डे नानी थियो काङ्गा चाहिँ 1 वर्ष 3 महिना थियो नि, 1 वर्ष 3 महिना। यो चाहिँ 2 वर्ष र 3 महिना पुगेको थियो। यसको बहिनी छ नि कान्छी।
ए 3जना त अहिले एकै ठाउँ हुनुहुन्छ?
हामीहरू एउटै घरमा बसेको थियो, कान्छी यहाँ छ, साइली मेरो उता, एकै ठाउँ थियौँ।
पहिला एउटै घरमा बस्नुहुन्थ्यो होला। लडाइँ झगडा कहिले गर्नु भएन अरे?
गर्दैनौँ, के को गर्नु।
सौता सौता भनेर नि।
दिदी बहिनीले कहाँ सौता, उही बुढाले जाउँ भनेर त ल्याएको हो नि, अभै आएको होइन। मिलेर खाउँ, मिलेर गरौँ, पकाउ खाउँ, पकायो खायो त नि।
अनि तपाईँहरू त्यसरी बस्दै गर्दाखेरि हाम्रो दारासिङले चाहिँ तपाईँले कसरी भेट्नुभयो, कसरी देख्नुभयो त्यो?
आमा राम्रो थियो मन
नै पहिले सुरुमा कसरी भेट्नुभएको थियो?
आमा बजारमा आयो, बजारमा भेट्यौँ, नाच्यौँ। मेरो अब साफसु बजारमा थाहा छैन होला नानीहरू।
ए 5 थरको साप्सु बजार हो।
थाहा छ रामनवमी अब लाग्छ नि।
आवाज नु।
ए कहाँको तिमी पहाड
ए दोस्त भाइ।
मङ्गलाको मुनि हो, अङ्गनाको होला नि।
कहाँको रे? ए ए
के कि तिमी?
अनि उसको लुगाहरू नि मामाको छोरी, मेरो भाउजू 3जना छ, मेरो बुहारी 2जना छ भागोमाहरू। त्यो नाताले म पनि गएँ नि उनीहरूको फुपूको छोराकोमा। भागोमाहरू छ, मेरो सासू भागोमा, उसको भदैनीहरू मेरो भाउजूहरू 2जना, बुहारी 3जना पो होला, 3जना भाउजू 2जना बुहारीहरू छ, 5जना, 5 बहिनी भयो। 5 बहिनीलाई अब मेरो लुगाकोमा लु जाऊ भन्यो, त्यो गयो नि।
ए केला मेताङ हेने ना दारासिङ नुङ्गिया। हिमा इगिजो यो। हिमा इगिजो होला पहिले बा हेन थेमो हेने झानेलले जारी फोक च्याबी मिदान।
ए ता दिदीलाई बा मैतीमा
एथा मैतले नन त्या। कोनाको मिदान।
कोना आतानु ताबा बे
दारासिङ किर्सेरु केरा जवडाडे।
किर्सेरु बा बोक्ला बा पा बोक्ला बा।
एकेङ जारी चाहिँ हाकाबे उङ्गो दारासिङ।
कति तिर्नु भयो?
मेरो सासूहरूलाई कति तिरो नि 3000 3500 तिर्यो होला नि
हेम्बेला
हेम्बेला। कम्बेला नै चारीको आबी हो नि।
हेम्बेलाको जारी हुमै बोका
4000 5000 पनि पुग्यो होला नि। मेरो माइतीहरूले तिर्यो नि,
त्यतिखेर त 4000 5000 त महँगो नि त, अहिलेको 5 लाख जस्तै होला।
महँगो नि।
हेने दारासिङ इनुङ भ्याक जोगार गर्छ अनि म हेने म मिठिङ गिजुगुरी गर्छ हैन आखाम वर्ष गिजुगेर आउने
अखेम वर्ष यो रङ हो, अखेम वर्ष यो रङ बेला 3 सालको मान्छे 28 सालमा बिहा गर्दा कति 25-26 वर्ष पुग्यो होला नि।
28 साल भ्याक जोगा 25 वर्ष 25 वर्ष जोगा भ्याक जोगाइ एके हेने कि सिताङ जसङ किन्चाची मिडियार मेबेकाङ आखाम वर्ष फरकिल मिडियार मेबेका
5 सालको क्याङ दारासिङ नुबा बाद पिगी मेच्छी मदाम का
मेन बे जस्तै हेने भ्याक जोगा एके हेने कि सिताङ चाहिँ 1 वर्ष 2 वर्ष आखामे पछाडि चाहिँ आउने अर्को
29 साल मैले दिया, 31 साल साइली लाबा कान्छी दादी दिया बाबे हो।
ए छिटो छिटो ल्याइहाल्नु भएको रहेछ है।
अब नु जोकाङ नाम उराङ पिगी मेच्छी मदाम बेका
एके 3 जना र मिडिया हिम्मत चाहिँ अरू चाहिँ मिडियाले
अरू झै भन्दैन।
अरू चाहिँ जस 3 जना मिडिया 3 जना छोरी गई
मोइ लाबा वामको मोइ लाबा मोइ बिम हो त्यो आता निम्बे हिम्मो ग्योङबरको अन्नी सुमिन
अनि यता आमालाई चाहिँ नि अब 3जना पहिल्यै बिहे गरेको रहेछ, अनि तपाईँ चाहिँ कसरी आउनुभयो? थाहा थिएन?
मन परेर आएको नि, राम्रो लाग्यो, मन पर्यो आयो।
थाहा चाहिँ थियो? थाहा थियो बिहे गर्नुभएको छ पहिल्यै थाहा थियो?
राम्रो लाग्यो।
थाहा थियो, थाहा भयो भयो आएको म।
राम्रो लाग्यो।
तिनैजना थियो म आउँदा।
ए 3 जना हुनुहुन्थ्यो।
त्यो बसिरहेको
कहाँ भेट्नु भएको पहिलोचोटि?
के दमक भेट हुन्छ के पेल्टी मारी मेरो माइत उतै जोइ छन् त।
कहाँ भेट्नु
दमक बजारमा भेट्नु भएको?
बजार कहाँ भेटिहाल्यो।
अनि धान नाच्नुभयो होला। अनि धान नाचेपछि तपाईँलाई उहाँले धान नाचेर जित्नुभयो कि कसो?
अह मलाई त पालामा आएन, उसले नै भन्थ्यो, आफ्नो उसले भन्थ्यो आफ्नो।
ए अनि माग्नु जानुभयो, झैँ झैँ बिहे गरेर ल्याउनु भयो, मान्छे मन परेर आउनुभयो। अनि
मन पऱ्यो त आएको त, मन नपर्दा को आउँछ?
तपाईँलाई थाहा थिएन? एकदम दारासिङ त खतरा थियो अरे त्यतिखेर त नाम चर्चित थियो होला नि त।
त्यति बेला त्यस्तो नामै चलेको थिएन होला हौ।
छेउघरे कान्छा मात्रै भन्यो नि।
चलेको थिएन होला।
ए त्यतिखेर
नाम चलेको थिएन त्यतिखेर।
छेउघरे कान्छा मात्रै भन्यो होला।
अनि पछाडि चाहिँ दारासिङको नाम चाहिँ कसरी रहनु गयो?
कसरी भयो भने त उसको साथीहरूले होला,
केही थाहा छैन।
थाहा छैन, उसको साथीहरूले होला नि लगाएको होला।
घरमा भन्ने कुरो पनि आएन होला, सोध्नु पनि सक्नु भएन होला।
कहाँ सोध्नु अनि
कुट्नु हुन्थेन तपाईँहरूलाई?
कुटेन हामीहरू, किन सोद्धा कुट्नु भनेको, सोध्यौँ न पनि कुटेन, उसको साथीहरूले लगाएको होला।
होइन अब तपाईँहरू कोही कोही बेला
एउटा भागोले लगाएको, लोकेले पो दारासिङ लगाएको पर्यो है, उसको मामा जेठाको छोराले। त्यो आजभोलि मङ्सी वंश साधु भएर पथरीमा उसको घर हो।
ए मामाको छोरा आफ्नै दाजुले लगाइदिएको रहेन?
उसको भाइले पर्नेले दारासिङ भनेको नाम लगाएको अरे।
अब तपाईँहरू 4जना हुनुहुन्थ्यो, अनि घरमा बस्दा कहिले काहीँ त यसो ठाकठुक हुन्थ्यो होला नि?
के को ठकठुक हुन्छ, भात पकाउने भात पकाउँछ, कोदालो घुन्नेले खुनुङ, पाकेर बोलाउँछ आउँछौँ खान्छौँ, हाम्रो छोरीहरू मसिनोहरू दुध दिन्छौँ, सुताउँछौँ, जान्छौँ नि हो काम गर्नु, आउँछौँ जान्छौँ खान्छौँ। खाजा दिने बेलामा आउँछौँ खाजा दिन्छौँ, दुध दिने बेलामा दिन्छौँ, काम गर्नु जान्छौँ। किन बाज्नु, आउनु बस्नु खानु त।
अनि अब पहिला त तपाईँहरू दारासिङ श्रीमान हुँदाखेरि त एउटा घरको छानो हुन्छ नि, त्यस्तो हुनुहुन्थ्यो। उहाँ बितिसके पछाडि कस्तो दुःख भएन तपाईँहरूलाई?
क्याको त हाम्रो हाली गोठला थियो नि त नि,
होइन समाजमा नि अलिकति समाजले केही भनेनन्, केही गरेनन्?
के भन्नु पाउँछ हामीले, ऊ भए पो गल्ती भए पो भन्दा हुन्छ, भनिहेरोस् त के के हाम्रो उस्तैको छोराछोरी होइन नि त नि, समाजहरूले भनोस् न नि, हाली गोठला हुँदा त्यस्तो यस्तो भन्यो कि भनेको होला, होइन भनेको होइन। हामीहरू त्यस्तैको छोराछोरी छोरीहरू जन्मेको छौँ, के के भए गरिहेरोस् त, अझै पनि गरिहेरोस् त, के के गर्छौँ,
अझै पनि कसैले छुनु सक्दैन।
कसले छुनु सक्छ? हामीले के, हाम्रो गल्ती छैन, उनीहरूले भन्ने ऊ कहाँ पाउँछ हौ।
दारासिङ चाहिँ एकदम सुरवीर हुनुहुन्थ्यो है, बलियो चाहिँ हुनुहुन्थ्यो।
बलियो थियो भन्नु पर्यो नि। अब
अहिले पनि सम्झना आउँछ होला नि, के के चाहिँ याद आउँछ उहाँको?
अब याद आउँदा अनि उसँग बुढासँगै मर्ने बुढी छैन, बुढी मर्दा बुढा मर्ने छैन। अघि बच्यो ऊ अगाडि मर्यो, हामीहरू पनि पछाडि मर्छौँ के उही त हो नि।
याद त आउँछ नि अहिले पनि।
याद आउँदा के गर्नु त? ऊ कहाँ पुग्यो, के पुग्यो, पुग्यो कि पुगेन, हामीहरू यसरी
कथा जस्तो नि अहिले सम्झिँदाखेरि।
पुग्यो कि पुगेन, खोलामा डढाएको, खोलाले कहाँ लग्यो, पालुवा भयो कि ढुङ्गा भयो कि माटो, के भयो के भयो।
कुन खोलामा? माई खोलामै डढाउनु भएको?
हामीहरू अब पछि मर्दा के हुन्छौँ के, किरा फट्याङ्ग्रा चराचुरुङ्गी के हुन्छौँ के हुन्छौँ।
माई खोलामै काट्यो अनि पछि बितेपछि फेरि माई खोलामै डढाउनु भयो?
भर्खर पुरो पोस्टमार्टम गर्नु लग्यौँ, ल्यायौँ, त्यहाँ पुलमुनि डढायौँ नि हो।
ए, माई खोलाको पुलमुनि।
आजभोलि यताको मर्नेहरू पुलमुनि मात्रै डढाउँदो रहेछ हो, माथि त होइन रहेछ, पुलमुनि हो।
हुन्छ ल आमा, धन्यवाद है हजुरहरूलाई।
त्यस्तै हो। ल धन्यवाद, त्यस्तै हो।